Hello guys and namaste. I'm the member of the team Gorkha 1 and myself Upendra Ghising. Firstly, I'd like to give a warm welcome to everybody to our YouTube channel. In today's video, we're going to talk about the registration requirements that are needed for the British Army and Singapore Police Force. तर सबैभन्दा पहिले म तपाईँहरू सामु के कुरा भन्न चाहन्छु भने ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्सको सेलेक्सनको क्रममा कुनै पनि ठाउँमा घुस लेनदेनको कार्य हुँदैन र यदि तपाईँहरूले कुनै ठाउँमा गएर यस्ता घुस लेनदेन गर्ने मानिसहरू भेट्यो भने तपाईँहरूले त्यो एरियाको एरिया रिक्रुटर अफिसर अथवा डिस्ट्रिक्ट रिक्रुटर अफिसरलाई यसको बारेमा जानकारी दिन सक्नुहुनेछ। रेजिस्ट्रेसनमा चाहिँ तपाईँहरूको डकुमेन्ट्स चाहिनेछ र डकुमेन्ट्स चाहिँ दुवै ओरिजिनल र फोटोकपी दुइटै लिएर जानुपर्ने हुनेछ तपाईँहरूले। र डकुमेन्ट्समा चाहिँ के के पर्दछ भने सबैभन्दा पहिले त तपाईँको सिटिजनसिप कार्ड, त्यसपछि चाहिन्छ तपाईँको पासपोर्ट मेसिन रिडेबल, त्यसपछि चाहिनेछ तपाईँहरूको प्यारेन्ट्सको नागरिकता। तर यदि तपाईँको अथवा तपाईँको आमाको नागरिकतामा तपाईँको बुवाको नाम छैन भने तपाईँहरूले आफ्नो बुवा मम्मीको म्यारिज सर्टिफिकेट पनि लिएर जानुपर्नेछ। त्यसपछि चाहिने भनेको छ डकुमेन्ट अर्को के चाहिन्छ भने तपाईँहरूको एड्रेस भेरिफिकेसन। एड्रेस भेरिफिकेसन जुन चाहिँ तपाईँहरूले आफ्नो वडा कार्यालय अथवा डिस्ट्रिक्ट अफिसमा सजिलैसँग पाउनुहुन सक्नेछ। डकुमेन्ट्सको रिक्वायरमेन्ट सिद्धिएपछि चाहिँ तपाईँको अर्को रिक्वायरमेन्ट्स के आउँछ भने तपाईँको एजुकेसन क्वालिफिकेसन। एजुकेसन क्वालिफिकेसनमा चाहिँ तपाईँको मिनिमममा नि एसएलसी थर्ड डिभिजनमा पास भएको हुनुपर्छ र थर्ड डिभिजनमा पास भएर नि तपाईँहरूको रिजल्टमा चाहिँ के के हुनु पर्यो भने 3टा सी र 2टा डी। तपाईँको 3टा सीभन्दा धेरै हुनु भएन र डी पनि दुईटाभन्दा धेरै हुनु भएन। र यदि तपाईँहरूले ब्रिटिस आर्मीको लागि ट्राई गर्दै हुनुहुन्छ भने इङ्ग्लिस र म्याथमा चाहिँ मिनिमममा नि सी आएको हुनुपर्छ। र यदि तपाईँहरूले सिङ्गापुर पुलिस फोर्सको लागि ट्राई गर्दै हुनुहुन्छ भने तपाईँको इङ्ग्लिसमा चाहिँ मिनिमममा नि सी आएको हुनैपर्छ। यदि तपाईँको एजुकेसन क्वालिफिकेसन यति छ भने तपाईँहरूलाई एजुकेसन क्वालिफिकेसन क्लियर हुन्छ र तपाईँहरूले फर्म मजाले भर्न पाउन सक्नुहुनेछ। एजुकेसन क्वालिफिकेसन सिद्धेपछि चाहिँ तपाईँहरूको के क्वालिफिकेसन चेक हुन्छ भने तपाईँहरूको फिजिकल क्वालिफिकेसन। फिजिकल क्वालिफिकेसनमा चाहिँ तपाईँहरूले के के चाहिनेछ भने तपाईँहरूको सबैभन्दा पहिले त हाइट 158 सेन्टिमिटर मिनिमममा नि, जुनलाई चाहिँ फिटमा कन्भर्ट गर्दाखेरि मिनिमममा नि 5.2 फिट हुनु पर्यो। त्यसपछि चाहिन्छ तपाईँहरूको बिएमआई। बिएमआई मतलब बडी मास इन्डेक्स, जुन चाहिँ तपाईँको जिउमा भएको फ्याटको मात्राको नाप गरिनेछ। त्यो चाहिँ तपाईँहरूको 18देखि 28सम्म हुनुपर्नेछ। 18भन्दा मुनि नै हुनु भएन र 28भन्दा माथि नै हुनु भएन। त्यसपछि आउँछ तपाईँहरूको आँखा। आँखा चाहिँ तपाईँहरूको नर्मल हुनुपर्छ। तपाईँहरूले यदि कुनै सर्जरी गर्नुभएको छ अथवा तपाईँहरूले कन्ट्याक्ट लेन्स अथवा ग्लासेस मतलब चस्मा केही लाउनुहुन्छ भने चाहिँ तपाईँहरूलाई फालिनेछ। अर्को फिजिकल टेस्टमा चाहिँ के पर्छ भने तपाईँहरूले यदि ब्रिटिस आर्मीको लागि ट्राई गर्नु भएको छ भने चाहिँ तपाईँहरूले 6 ओभर आर्म हेप्स दिनुपर्ने हुनेछ र त्यो सँगसँगै तपाईँहरूले मिड थाई पुल टेस्ट पनि दिनुपर्नेछ। त्यसको स्कोर चाहिँ तपाईँहरूको 76 अथवा 76 भन्दा माथि हुनुपर्नेछ। र त्यसपछि आउँछ सिङ्गापुर पुलिस फोर्स। त्यसको लागि चाहिँ तपाईँहरूले 8 अन्डर आर्म हेप्स दिनुपर्ने हुनेछ। र यदि तपाईँहरूले यो सबै टेस्ट पुरा गर्नुभयो भने तपाईँहरूको फिजिकल टेस्ट चाहिँ क्लियर हुनेछ। र फिजिकल टेस्टमा अरू पनि के छ भने चाहिँ तपाईँहरूको दाँत र यदि तपाईँहरूलाई कुनै सरुवा रोगहरू छ भने चाहिँ तपाईँहरूलाई फालिने चान्स चाहिँ छ। तर यी कुराहरू चाहिँ तपाईँहरूको रिजनल सेलेक्सनमा गएर मात्रै चेक हुनेछन्। यदि तपाईँहरू चाहिँ आफ्नो कपाल सेतो भएर चिन्ता लिइरहनु भएको छ कि यसले तपाईँहरूको सेलेक्सनमा कुनै प्रब्लम पार्ने छ भने चाहिँ यसले चाहिँ तपाईँहरूको कुनै पनि प्रब्लम पार्ने छैन। बस तपाईँहरू वेल ग्रुम भएर यदि तपाईँहरूको कपाल सेतो छ भने पनि त्यसलाई कालो बनाएर जानुभयो भने यसले चाहिँ तपाईँहरूको कुनै पनि सेलेक्सनमा प्रब्लम पार्ने छैन।
यो सबै रिक्वायरमेन्ट्स तपाईँहरूले पुरा गर्नु भइसकेपछि चाहिँ तपाईँहरूको रेजिस्ट्रेसन फर्म क्लियर हुनेछ र तपाईँहरूको रेजिस्ट्रेसन कम्प्लिट भएको छ। र अन्त्यमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने British Army and Singapore Police Force selection, it's all about free, fair and transparent. तपाईँहरूले भर्नुहुने कुनै पनि रेजिस्ट्रेसन फर्महरू सबै फ्री हुनेछन्, यसमा कुनै पनि पैसा लाग्ने छैन। र अर्को कुरा भनेको it's always fair and transparent. यहाँ कुनै पनि सानो ठुलो हेरिने छैन, यहाँ सबैलाई मौका एउटै दिइनेछ। यहाँ जति धेरै मिहिनेत गर्यो रिजल्ट पनि त्यति नै राम्रो आउनेछ। सो यति चाहिँ याद राख्नु कि तपाईँ कुनै मान्छेभन्दा सानो हुनुहुन्न, कसैलाई यहाँ ठुलो सानो भनेर गनिँदैन, सबैलाई मौका एउटै हो। So all of you, best of luck. So in our next video we're gonna talk about the regional selection and the requirements of the regional selections. So if you guys want to know more about these things, then please guys stay tuned, like, subscribe and please do share this with your friends and families. Thank you.